दैनिक 18 घण्टाको अत्यास लाग्दो लोडसेडिङ अन्त्य गर्दै अँध्यारो नेपाललाई उज्यालो बनाएर जनजनबाट लोडसेडिङ किलरको उपाधि पाएका कुलमान घिसिङ फेरि पनि नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हाल्न आइपुगेका छन्। उनलाई कुनै दबाव भन्छुन आफन्त, विचार र दृष्टिकोणबाट नभई उनको कामप्रतिको अपनत्व, मेहनत, अनुभव र जिम्मेवारीमा खरो उत्रिने छविको कदर गर्दै उपहार स्वरूप उनलाई पुनः प्राधिकरणको महत्वपूर्ण जिम्मेवारी हस्तान्तरण गरिएको छ। घिसिङ कार्यकारी निर्देशकको 4 वर्षे कार्यकाल पूरा गरी गत भदौ 31मा प्राधिकरणबाट विदा भएका थिए। प्राधिकरणबाट विदा भएको करिब 11 महिनापछि घिसिङले पुनः प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा बुधबार पदबहाली गरेका छन्। बुधबार दिउँसो ऊर्जा मन्त्रालय पुगेर नियुक्ति पत्र बुझेपछि उनले पदबहाली गरेका हुन्। उनलाई प्राधिकरणका कर्मचारीहरूले स्वागत गरेका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। 2073 भदौ 29 को मन्त्री परिषद निर्णयबाट प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त घिसिङलाई लोडसेडिङ अन्त्य गरेको र वर्षौंदेखि घाटामा गएको संस्थालाई नाफामा लगेको श्रेय जान्छ। दैनिक 18 घण्टासम्म लोडसेडिङ भइरहेको अवस्थामा कार्यकारी निर्देशकमा नियुक्त भएका घिसिङले आफ्नो कार्यालयको पहिलो वर्षमै कुशल व्यवस्थापनबाट उपत्यकामा लोडसेडिङ अन्त्यको व्यवस्थापन गरेका थिए। 2075 वैशाखदेखि देश लोडसेडिङ मुक्त भएको घोषणा गरिएको थियो। घिसिङ नियुक्त हुँदा प्राधिकरणको सञ्चित घाटा करिब 35 अर्ब रुपैयाँ थियो। घिसिङको कार्यकालको अन्तिम वर्षमा प्राधिकरणको मुनाफा करिब 12 खर्ब पुगेको थियो र प्राधिकरण सबैभन्दा बढी नाफा कमाउने सरकारी संस्थान बनेको थियो। विद्युत चुहावट नियन्त्रणमा पनि उल्लेख्य सफलता हात पारेको जस घिसिङले पाएका थिए। 26% विद्युत चुहावट घिसिङको कार्यकालमा 4 वर्षमा 15%मा झरेको थियो। कुलमानलाई प्राधिकरणको जिम्मेवारी दिएपछि प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई विशिष्ट श्रेणीमा बढुवा गरी जल तथा ऊर्जा आयोगको सचिवालयमा पदस्थापन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। उनलाई अहिले खाइपाई आएको सुविधा नघट्ने गरी पूर्णकालीन रूपमा आयोगमा पदस्थापन गरिएको हो। ऊर्जा मन्त्रीको अध्यक्षतामा हुने आयोगमा राष्ट्रिय योजना आयोगका सदस्य, विभिन्न मन्त्रालयका सचिवहरू, सरकारले नियुक्त गरेका 2 जना विशेषज्ञहरू, इन्जिनियरिङ अध्ययन संस्थानका डिन, नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि सदस्यका रूपमा रहन्छन्। यी कुनै पनि सदस्यले आयोगबाट तलब पाउँदैनन्, तर शाक्यलाई भने पूर्णकालीन तलबी सदस्यका रूपमा पदस्थापन गर्न सरकारले मंगलबार नियमावली नै स्वीकृत गरेको बुझिएको छ। वर्तमान सरकार गठन भएसँगै ऊर्जा मन्त्री पम्फा भूषालले प्राधिकरण नेतृत्वसँग असन्तुष्टि जनाउँदै आएकी थिइन्। 19 साउनमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा ऊर्जा मन्त्री भूषालले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको राजीनामा मागेकी थिइन्। तर शाक्यले सरकारले उचित ढंगले अर्को जिम्मेवारी दिए स्वीकार गर्ने, तर अपमानपूर्वक हटाइए कानूनी उपचारमा जाने बताएका थिए। त्यसपछि सरकारले शाक्यलाई आयोगमा व्यवस्थापन गरी घिसिङलाई प्राधिकरणमा नियुक्त गरेको हो। बुधबार पदभार ग्रहण गर्दै नवनियुक्त कार्यकारी निर्देशक घिसिङले दोस्रो इनिङ आफ्नो जीवनकै ठूलो चुनौती भएको बताएका छन्। व्यक्तिगत रूपमा दोहोरिनै पर्छ भन्ने मत नभए पनि विद्युत प्राधिकरणको आवश्यकता, सरकारको निर्णयका साथै जनअपेक्षाका कारण यो चुनौती स्वीकार गरेको उनले बताए।
अब मैले गर्ने भनेको सरकारको कार्ययोजना हो र अहिले भर्खरै पनि यो कार्यक्रम सकिएपछि म मन्त्रालयमा हाम्रो मन्त्रीज्यूको एउटा पत्रकार सम्मेलन छ, उहाँले एउटा अब उहाँको कार्यकालमा कसरी जाने, के के गर्न सकिन्छ भन्ने एउटा कार्ययोजना पनि प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो कार्ययोजनालाई नै मैले अगाडि बढाउने हो र सरकारको जुन निर्देशन छ त्यो निर्देशनलाई नै मैले अगाडि बढाउने हो।
घिसिङको यसअघिको कार्यकालमा सुरु गरेका धेरै आयोजना प्राधिकरणको वर्तमान नेतृत्वले अघि बढाउन नसकेको र प्राधिकरण फेरि पहिलेकै अवस्थामा फर्कने जोखिम हुने ठहर गर्दै घिसिङलाई सरकारले फेरि मौका दिएको छ। यो मौकालाई घिसिङले आफ्नो चुनौतीका रूपमा लिएका छन्। यसअघि नेपालमा लोडसेडिङ हटाउन प्राधिकरणको नेतृत्वमा रहेर भूमिका खेलेका घिसिङलाई उनको कार्यकुशलता र जनअपेक्षा अनुरूप पूर्व नियुक्त गर्न प्रस्ताव लगिए पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिलाई प्रदान दिन नहुने आशयसहित अस्वीकार गरेका थिए।